भिड पछाडि देख्नु भएको छ नि, अब हाम्रो काम र यो पानीको निकास भएन भने यो पुरै टोली लिएर म गाउँपालिकामा सबैले लिएर आउँछु म। बुझ्नुभयो कि बुझ्नु भएन? गाउँपालिकालाई पनि सुनाइदिनु होला। हाम्रो अध्यक्षज्यूलाई बार बार सम्पर्क गर्दाखेरि सम्पर्कमा आउनु भएन। वडाको अध्यक्ष आउनुभयो तर पालिका अध्यक्ष आउनु भएन। हामी पहिला सुरुमा पालिका जाने, पालिकामा गएर ताला लगाउने, त्यस पछाडि जबसम्म निकास हुन तबसम्म हामी ताला खोल्दैनौँ।
धरनामा बस्नुहुन्छ?
हजुर, धरनामा नि बसिन्छ, अरू के के गर्न सकिन्छ हामी अरू प्रक्रिया हामी अरू गर्छौँ।
पुरै गाउँले?
पुरै गाउँ।
दर्शकबिन, अहिले हामी जनप्रतिनिधिसित कुरा गर्दैछौँ, त्यो पनि बढेताल गाउँपालिका वडा नम्बर 2 फुटाका वडा अध्यक्षज्यूसित कुरा गर्दैछौँ। नमस्कार सर।
नमस्ते।
अध्यक्षज्यू, के छ यहाँ डुङ्गा चलाउने हो?
यो अब यहाँ हजुरहरूले यसरी बुझिदिनु पर्यो कि अहिले नेपालमा चाहिँ तीनवटा सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो बाटो भनेको तपाईँको सङ्घीय सरकारको चाहिँ मातहतभित्र उसको चाहिँ यसको बजेटमा परेको यो प्रोजेक्ट हो भनौँ न। र यस कारणले अब चाहिँ यहाँको जनताहरू पनि कस्तो भने चाहिँ अरूलाई चाहिँ डुबेको, अरूलाई चाहिँ मरेको हेर्न चाहने जस्तो लाग्छ। यहाँ पोहोर साल पनि यहाँ चाहिँ डुबेपछि हाम्रो चाहिँ पालिकाको अध्यक्ष हिमालय त्रिपाठीसहित हामीसहित टिम आएर यो खोलेको हो यहाँ है। तर चाहिँ यो चाहिँ नि यो स्थानीय सरकारको ठेक्का भइदिएको भए यो यसको चाहिँ पुरा जिम्मेवारी स्थानीय सरकारले लिनु पर्थ्यो। तर यो सङ्घीय सरकारको चाहिँ नि यो टेन्डर भएको हुनाले।
त अध्यक्षज्यू, तपाईँले गैर जिम्मेवारी अभिव्यक्ति दिँदै हुनुहुन्छ।
म आउँदैछु
सुन्नुहोस् न, तपाईँले सङ्घीयको बजेट भन्नुभयो, स्थानीयको केही पनि हुँदैन। यही जनताहरूले तपाईँलाई भोट दिएका हुन्।
तपाईँ नाति सुन्ने धैर्यता गर्नुहोस्, म तपाईँको ठाउँमा आउँछु। र त्यसकारण यो चाहिँ सङ्घीय सरकारको बजेट भएको हुनाले यहाँ चाहिँ टेन्डर भएको छ। यो त यो ठेकदारलाई चाहिँ हाम्रो नियन्त्रणभन्दा ऊ बाहिर छ, हाम्रो कब्जामा आउँदैन ऊ। हामीले चाहिँ एउटा वडा भनेको त हामी एउटा चाहिँ चौकीदार मात्रै हो, जनताको शुद्ध सेवा गर्ने हो हामी। हामीलाई चाहिँ कुनै यो
त्यसो भए वडाको केही पनि छैन।
त्यो आउँछु म।
यो जनता डुबेर मर्दा, घर भस्केर मर्दा केही पनि हुँदैन।
तपाईँ सुन्ने धैर्यता गर्नुहोस्, म आउँछु कि तपाईँ नातिनुहोस् न।
केही पनि हुँदैन। तपाईँलाई यिनी जनताले भोट दिएका हुन् कि नै?
होइन, दिएको हो, त तपाईँको भनेको ठाउँमा म आउँछु, तपाईँ धैर्यता गर्नुहोस् न सुन्ने। त्यसकारण चाहिँ यो चाहिँ पोहोर साल पनि हामी आएर यहाँ खोलाको यो बाटो यहाँ छ, अझ सबैलाई थाहै छ। तर यहाँ चाहिँ पछि गएर यहाँबाट एउटा चाहिँ यो होमपाइप यहाँबाट हालौँ अथवा कलभर्ट बनाऊँ भन्दाखेरि यहाँ एक खालको सहमति पनि भयो। यहाँ धेरै यहाँको चाहिँ बिचरा महिलाहरू चाहिँ डेलिगेसन पनि आउनु भएको छ। त्यो होइन, यो मलाई पनि लागिरहेको छ कि यो मलाई एकदम यो दुःखद कुरा हो यो। तर यो हाम्रो नियन्त्रणभन्दा बाहिर भए पनि मैले अघि बिहान चाहिँ पालिका अध्यक्षसँग पनि कुरा गरेँ, म यहाँ आएँ हेरेँ, अनि उसको के अरे त्यो लेखेन्द्रको घरको आँगनभरि नै पानी छ त्यहाँ होइन। त्यसले पनि मलाई राति फोन गरेको थियो, ऊ त्यो भान्जीले पनि फोन गर्नुभएको थियो। मैले अब राति चाहिँ फोन गरेर कोही पनि हुँदैन, त्यो के गर्ने बिहान गर्नुपर्ने भनेर म आएँ यहाँ हेरेँ नि, यो सबै हेरेर म गएँ, म यहाँ सबै हेर्दै गएँ। उहाँ चाहिँ लेखेन्द्र गएको, त्यहाँ पनि त्यसको आँगनमा पानी छ। अनि मैले पालिकाको अध्यक्षलाई फोन लगाएँ, यस्तो यस्तो भयो, यहाँ जेसिबी ल्याउनु पऱ्यो, आउनु पऱ्यो, तपाईँ हामी मिलेर सङ्घीय यो चाहिँ नि भनौँ यो प्रोजेक्ट भए पनि हामी स्थानीयको हिसाबले हामीले जनतालाई यहाँ चाहिँ कसरी सेवा सुविधा दिन सकिन्छ त्यो हाम्रो दायित्व हो भनेर मैले उहाँसँग कुरा गरेको छु फोनमा मैले।
अध्यक्षज्यू, सुन्नुहोस् न, 2 घन्टाको पानी हिजो परेर यहाँ दुईटा घर भत्केको छ, देख्नुभएको छ?
भन्नुहोस्। यो त मलाई पुरै थाहा छ कि यहाँ कति डुबानमा परेको छ, के छ भन्ने।
घर भत्केको थाहा छ कि नै?
न, यहाँको लगभग 10 वटा घरै डुबेको छ त्यो पोहोर साल नै।
घर भत्केको थाहा छ कि नै हजुर?
थाहा छ, त्यो पनि थाहा छ।
अनि त्यसमा मानवीय क्षति हुन्थ्यो भने कसको जिम्मेवारी हुन्थ्यो?
त्यो त हाम्रो पनि जिम्मेवारी हो, त्यो हाम्रो पनि दायित्व हो। त्यस कारणले मैले भने नि, हामी एउटा वडाको चाहिँ एउटा चौकीदार जस्तो मात्रै हो। हामीसँग कुनै चाहिँ नि हामीले चाहिँ यहाँ चाहिँ यो चाहिँ योजना चाहिँ हाम्रो हिसाबले चलाउने, त्यो चाहिँ त्यहाँका चाहिँ स्रोत साधन हामीले चलाउने, हामीसँग त्यो अधिकार छैन। तर हामीले उहाँ भन्ने नै हो भन्ने कुरामा उहाँलाई मैले भनेपछि पोहोर साल पनि यहाँ एउटा यहाँनिरको चाहिँ हाम्रो एकजना जय साहबको चाहिँ यो जेसिबी थियो, ल्याएर हामीले भाडा साडा कति 6-7 हजार कति तिरेर यसलाई खोलायौँ। र मैले भने आज चाहिँ पनि त्यो जेसिबी पठाउनु पऱ्यो, तपाईँ पनि आउनु पऱ्यो भन्दाखेरि उहाँले भन्नुभयो कि त्यो चाहिँ सङ्घीय सरकारभित्र पर्छ, त्यो ठेकदारलाई भन्नु पऱ्यो। अनि त्यो भने कहाँ भन्नुपर्छ, मैले तपाईँलाई भने, तपाईँले यो कहाँ गर्नुपर्छ, यो चाहिँ गर्नु पऱ्यो, जनता डुबिरहेछन् भनेर मैले भनेपछि उहाँले म कुरा गर्छु, कहाँ फोन गर्छु, को कोलाई भन्नुभयो, अब के गर्नुभयो त्यसको जवाब।
अब आफ्नो अन्तिममा अध्यक्षज्यू, तपाईँलाई भोट दिने जनता 2 नम्बर वडा, यो जनता बचाउनुहुन्छ कि नै?
यो त म जनताको लागि सधैँ म मर्न पनि तयार छु। म त्यो मान्छे हो कि जनताको दुःख नै मेरो दुःख हो भनेर। यो किनभने एउटा चाहिँ यो मेरो बसभन्दा बाहिरको कुरा भए हुनाले मैले चाहिँ भन्ने त त्यहाँ यो स्रोत साधन त्यहाँ छ, त्यसपछि उहाँबाट मैले उसले पठाइदियो भने मैले यहाँ गर्ने हो। तर यहाँको जनता बचाउनु, तर यहाँको जनताले पनि यताको मान्छेले पनि उहाँहरूलाई चाहिँ क्षति, यो सधैँ खोला होइन, यो ठुलो चाहिँ नदी होइन, यो पानी आएको बेला यताको जनतालाई पनि उहाँहरूले चाहिँ त्यो रमिता हेरेर बस्नुहुन्छ भने उहाँहरूको पनि यो गलत कुरा हो।
जनता बचाउनुहुन्छ।
त उहाँहरूले पनि यो एउटा चाहिँ उहाँहरूलाई क्षति नहुने गरेर अलिक तलसम्म हामी चाहिँ एउटा नहर जस्तो बनाइदिन्छौँ। यो एउटा जनताको लागि चाहिँ होइन, यो जनतालाई चाहिँ यो क्षणिक पानी आए मात्रै जम्मा हुने हो, सधैँ खोला बग्दैन यहाँ। त्यो भएर यहाँको यताको जनताले पनि त्यो कुराहरू साथ दिनु पर्यो। र हामीले गराउँछौँ भन्दाखेरि यहाँ होमपाइप हाल्छौँ भन्दा यहाँ झगडा गर्न आउनुहुन्छ, लड्न आउनुहुन्छ। हामी कतिसँग लडौँ?
बरैया ताल गाउँपालिका वडा नम्बर 2 फुटाको वडा अध्यक्षले जनता बचाउँछ।
बचाउँछ, त्यो बचाउँछ।
हस्, हस्, धन्यवाद।
हस्।